भोक लागिसक्यो?
भोक लागेको छैन अघि मन्दिरमा।
छैन छैन। सुप पनि दिनु।
के सुनाइदिनु भने?
मिठो हजुरको आवाजले।
भयो।
भाइलाई सपोर्ट पनि गर्नु पर्यो। भाइले खालि भिडियो मात्रै बनाएन, आफ्नो सोसाइटीको लागि राम्रो कामहरू पनि गर्छ। तपाईँहरूले मेरो भिडियो हेरेर थाहा पाउनुहुन्छ। माया प्रेम गर्ने हो होइन, अब उनीहरूको मन त राख्नु पर्यो नि त। हाम्रो बुढो बाबाहरूको दिल दुखायो नि त हुन्न। हाम्रो मिसको त्यहाँ धुमपताल बिक्री गरिदिनु पर्छ। गाइस अहिले चाहिँ नि म हजुरको बाह्रपथर हाम्रो अन्जु मिसको मोमो दोकानमा हाम्रो भाग्यदालाई मोमो खिलाउन लिएर आएको छु। गाइस हाम्रो मिसको दोकानमा आइदिएको नि त। मिस सन्चै नि, जय माता दी है।
ठिक छ। ए माता दी।
कस्तो लाग्यो त हाम्रो भाग्य सर हजुरको दोकानमा आएर?
हेरेँ त मैले पुरा हेरिरहेको छु।
हेरिराख्नुहोस्।
हेरिरहेको छु।
भाग्य सर हजुरको दोकानमा आए कस्तो लाग्यो भनिदिनु न यहाँ।
मलाई राम्रो लाग्यो त मेरो एउटा भाग्यको खुसी।
खुसी लाग्यो नि। र मैले हजुरको हाम्रो गोर्खा दुर्गा मन्दिर पनि लगेँ भर्खरै। हजुर मन्दिरको बारेमा जति पनि हाम्रो होइन जे पनि छ जस्तो पनि छ अलिकति एक्सप्लोर गरिदिनु, ताकि हजुरको तर्फदेखि थाहा पाओस् कि हाम्रो शिलोङमा गोर्खा दुर्गा मन्दिर यति मतलब एन्टायर शिलोङमा के मिस होइन, सबसे ठुलो मन्दिर त यहीँ हो नि त होइन, जति पनि थाहा पाओस् होइन, त्यो भाग्य दाईको तर्फदेखि थाहा पाइन्छ मिस है।
सबसे ठुलो। ल ल ल, हुन्छ हुन्छ।
भोक लागिसक्यो?
भोक लागेको छैन अघि मन्दिरमा।
सुप दिने हो, सुप दिने हो।
छैन छैन। सुप पनि दिन्न मिस, सबै रेडी छ है यहाँ।
आमा छोरी हुनुहुन्छ।
मोमो पनि बनाउँदै हुनुहुन्छ नि यहाँ।
कस्तो मजाले सबै आइटमहरू
किमा गाइस हाम्रो मिसको त्यहाँ के हुँदैछ अरे?
हेर्दैछु मैले।
एउटा सुनाइदिनु त हजुरले।
के सुनाइदिनु भने?
मिठो हजुरको आवाजले।
भयो, मेरो आवाज छैन।
भयो मिठो छ हजुरको आवाज, सुनाइदिनु
होइन, गीत गाएर मैले
सुनाइदिनु न एउटा हल्का सानो एउटा डाइलग सुनाइदिनु न त।
कहाँ डाइलग जानेछु र?
होइन अस्ति नै हामी उहाँ गएको थियौँ नि, के अरे कस्तो लाग्यो भन्नु न, कस्तो लाग्यो?
बहुत राम्रो लाग्यो,
दामी लाग्यो नि। फेरि जाने इच्छा हुनुहुन्छ कि हुन्न?
अनि अझै
छ नि।
म अस्ति काठमाडौँ गएको।
हो। र हाम्रो दिदी, दिदी भनौँ न बहिनी भनौँ, सरी कस्तो लाग्यो त हाम्रो यहाँ भाग्य सरलाई शिलोङमा आएर?
मेरो मम्मी ठुलो फ्यान हुनुहुन्छ, मम्मीलाई सोध।
हजुरलाई कस्तो लाग्यो त भन्नु न पहिला, कस्तो लाग्यो? नाइस।
अघि स्कुटी रोकेर हेर्दै हुनुहुन्थ्यो नि, म कन्फ्युज भएको थिएँ म त एकदम
अच्छा अच्छा, मैले हेरिरहेको थिएँ। हजुरलाई कस्तो लाग्यो? बिग फ्यान हो क्या? रामा फाउन्डेसन हेर्नुहुन्छ कि हेर्नुहुन्न?
के
रामा फाउन्डेसन। ए दिदीहरूलाई त थाहा छैन रहेछ त हाम्रो यहाँ शिलोङको राम्रो सरमको कुरा भयो यो चाहिँ, हजुरहरूले हेर्नुपर्छ है रामा फाउन्डेसन होइन। हामी त शिलोङको हो नि त, शिलोङको होइन तपाईँ?
ए अँ मैले हेरेको छु हजुरलाई, कोटकरहरूको पनि भिडियोज
ए हे त्यो चाहिँ भनेको त
भोलि भएको हुन्छ नि।
बनाइराख्नु छ नि।
हेर्नुपर्छ नि, कोट घरको बाहिरको हेर्नु पऱ्यो नि त हजुर।
घरको कोट घरमा हेरेको।
हामी त घरको मान्छे भयो नि त, घरको मान्छेलाई त सपोर्ट गर्नु पऱ्यो नि त, गर्नुपर्छ है होइन?
गर्नुपर्छ, गर्छु।
होइन गाइस भन्ने त घरको मान्छे भयो नि त, घरको मान्छे भएर घरको मान्छेलाई हेरेकै छैन भन्नुपर्छ होइन।
त्यो त भएन यार, अनि लोकल भएन बाहिर थियो होला नि त।
यो त भएन है, यो त एकदम शरमको कुरा भयो है। कोही मोबाइल त बाहिर थिएन होला नि त हजुरको।
अब हेर्नु है।
अब हेर्नुपर्छ, भाइलाई सपोर्ट पनि गर्नु पर्यो। भाइले खालि भिडियो मात्रै बनाएन, आफ्नो सोसाइटीको लागि राम्रो कामहरू पनि गर्छ। तपाईँहरूले मेरो भिडियो हेरेर थाहा पाउनुहुन्छ होला होइन? हो कि होइन गाइस? हो कि होइन भन्नु त?
हजुर
अनि आइसकेछ, हेर्न सक्नुहुन्छ।
त्यति नै छ। आज सुप जल्दी खतम भयो।
र गाइस हजुरहरू हाम्रो मिसको दोकानमा खानुहुन्छ कि खानुहुन्न भन्नु त? मोमो खानको लागि हाम्रो मिसले यस्तो स्पेसल हेर्नु त, 10 रुपियाँ खालि 10 रुपिस गरे गाइस।
हेर्नु यहाँ 10 रुपियाँ मात्रै। मिसले स्कुल खतम गरेर यता आन्छु म काम गर्नु।
गाइस आउनुपर्छ नि त हाम्रो मिसको त्यहाँ खाना खानु मोमोहरू होइन, अलिकति बढाइदिनु पऱ्यो नि त गाइस।
त हो त,
सपोर्ट गर्नु होइन नि त कहाँ हुन्छ?
डराउनु पर्दैन
मलाई पनि सपोर्ट गर्नु न, मिसलाई पनि सपोर्ट गर्नु न त के फाइदा भयो हजुरको लागि हामीले यति मिहिनेत गरेको त, हो कि होइन मिस भन्नु त?
अन्त हो त।
यहाँ हेरी हेरी गर्नुपर्छ।
यति दाम त छैन, अलिकति डराउँछ के, डराउँछ
छैन रिजनेबल रेट छ यार। अरू उस्तै पऱ्यो भने भोकै लागेको छ भने हाम्रो मिसले मोमोमै खिलाएर पठाइदिन्छ कि, यति यो पनि छैन यार, हो कि मिस भन्नु त?
हो त, त्यो त हो, जस्तो छैन। जय माता दी काका।
जय माता दी, जय माता दी। कहाँ देख्नुभएको?
तिम्रो फोन स्विच अफ छ तिम्रो।
ला मेरो फोन स्विच अफ छ।
हिजो पनि गर फोन।
ला अङ्कल मेरो फोन स्विच अफ छ। ऊ हाम्रो भाग्य सर उहाँ हुनुहुन्छ त। भाग्य न्युपाने।
नेपाल उसको घरमा उठ्नेदेखि बित्ने नेपाल च्यानल मात्रै हुन्छ।
ओहो ए हाम्रो सर बिग फ्यान हो नि त।
फोन गरेर तिमीलाई देखेर मात्रै आयो भर्खरै।
हो ए हो नि के बाटोमा देख्नुभएको थियो? सरी यार अङ्कल यार।
बाटो यहाँ भर्खरै।
ए हो नि के हो?
म त गयो कि के हो, को लाग्न तिमीलाई?
हजुर हजुर। ए भेट्नु भयो नि हाम्रो दाइलाई
हाम्रो काका त क्रेजी नेपाल च्यानल उठेकोबाट धरान दमक सबै भ्याइदिन्छ।
नेपाल च्यानलको नि। ल खाम खाम बहिनी खाम।
उहाँले गर्दाखेरि हामीले पनि नेपाल हेर्छौँ।
म न भाउजू पनि भएन तिमीलाई।
हजुर मेरो भाउजू को?
म भाउजू के? त्यो भाउजू हाम्रो यहाँ पतिको दोकानको अगाडि त्यो गल्ली थिएन।
हजुर हजुर भन्नुभएको थियो, त्यो दिदीले भन्नुभएको थियो, अस्ति नै भन्नुभएको थियो नि त।
आउँछ होला आउँछ भन्थ्यो।
ए कोही बात छैन, अहिले भेटेछ, अहिले के गर्ने भन्नु न त अब हाम्रो।
एकछिनलाई घरलाई त एकछिनलाई घरलाई के त्यही घर उसको पछि
हाँ घर जाने?
सँगसँगै जाऊँ प्लिज। हाम्रो बुढोपाकाहरू हुनुहुन्छ, हजुरलाई एकदम माया प्रेम गर्ने होइन, अब उनीहरूको मन त राख्नु पऱ्यो नि त। हाम्रो बुढोपाकाहरूको दिल दुखायो नि त हुन्न, हुन्न नि, हुन्छ मिस भन्नु त हुन्न नि, हुन्न। जानुहुन्छ भयो त, जानुहुन्छ।
आउनु
अहिले सँगसँगै जाने, मोमो खाँदैछु, सँगसँगै जाने।
बोलिदिन्छु त्यहाँ सरमा मैले जान्छु।
हजुर हौ साथी हो, अब चाहिँ हामी मोमो पनि खाएँ र अब यहाँदेखि फेरि झेलपडा जानु छ। झेलपडामा हाम्रो अङ्कल भर्खरै आत्तिँदै आउनुभएको थियो नि, मलाई गाली गर्थ्यो नि त्यो अङ्कलको घरमा जाँदैछु। है मिस, बाई बाई, फेरि भेटौँ है। ल thank you miss. ल हजुर गाई जानुपर्छ हाम्रो मिसको त्यहाँ धुम्पताल बिक्री गरिदिनुपर्छ। यी केटाहरू पनि छ होइन, खानुपर्छ है मोमो हाम्रो मिसको त्यहाँ है। Welcome to Shillong हाम्रो भाग्य दाइलाई।
नमस्कार। एकदमै
ल
Welcome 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 welcome.
Video हेर्नुहुन्थ्यो?
एकदम
नमस्कार।
नमस्कार नमस्कार नमस्कार।
नमस्कार। अर्को भाइ, अर्को भाइ आएको नि।
अँ यहीँ हुनुहुन्छ, नमस्ते।
नमस्कार। अर्को पछि आएको थियो एउटा भाइ, ऊ थियो।
अँ यहीँ हुनुहुन्छ सबै, बसौँ बसौँ।
अब भने हामी एकछिन बस्छौँ।
शिलङ है।
400 जना जति हुनुहुन्छ।
हजुर, पुग्यो लग्दरदेखि चाइनाको पनि म्याउमा प्याउ भन्दै
सबै हेर्नुभयो?
नमस्ते नमस्ते।
एकछिनमा हेर्नु।
यहाँ चाहिँ हाम्रो जुस पनि लिएर आइसक्नुभयो र मेरो गाना पनि बज्दैछ, हेर्नु न त्यहाँ। ए
कपिराइट आफ्नै
आफ्नै गाना हो, कपिराइट लाग्दैन नि?
लाग्दैन।
लाग्छ? लाग्दैन होइन। गाना पनि बज्दैछ र यहाँ घोरले हेर्दैछ हाम्रो दाइले, हाम्रो आन्टीहरूले नि हेर्दैछ है।
तपाईँ यस्तो हुनुहुन्थ्यो पहिले?
पढ्नमा खुइँदै थिएँ, लेकिन उयसमा कलेज पनि गएको छु हेर्नु, यस्तो हुने रहेछ। गाइस अब चाहिँ हामीले जुस खाँदैछु, गर्छ नि त यसरी चाहिँ हल्का रमाइलो खै त, हल्का रमाइलो जोडले भन्नुपर्छ।
धेरैचोटि आइसक्यो।
लो हल्का रमाइलो।
हर्कसम्म काम हेर्छु म। बहुत म हर्कसम्मको फ्यान हो।
जस्तै तपाईँ त टाढा हुनुहुन्छ, अहिले शिलोङमा हुनुहुन्छ, धरानको हर्क साम्पाङलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर, म हर्कसम्मलाई यो भन्न चाहन्छु, यसरी नै हजुरले जो गरिराख्नु भएको छ राम्रो राम्रो कामहरू, पार्कहरू, संस्कृति पार्क, रक गार्डन, टाढा धरान,
हजुर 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 हजुर,
यी सबै हजुरले बहुत राम्रो काम गर्नुभएको छ हर्क साम्पाङज्यू। हजुरलाई म यो चाहन्छु कि यसरी नै हजुर राम्रो काम गर्दै जानुहोस् र हजुरलाई चाहिँ माथिसम्म पुग्नुको म चाह छ, प्राइम मिनिस्टरमा पुग्नु
प्राइम मिनिस्टर भएको देख्न चाहनुहुन्छ।
देख्न चाहन्छु म। तर तब चाहिँ नेपाल, हाम्रो नेपाल चाहिँ बनिन्छ।
उहाँ चाहिँ शिलोङको हुनुहुन्छ, भुपू लाउरे पनि हुनुहुन्छ, तर उहाँको शिलोङ आएको चाहिँ
यहाँको भाउजूले भने नि, यहाँ भाउजूले भन्ने बित्तिकै टिभी आएर हेरेको, टिभीमा फेरि गुवाहाटीमा आएको छ पुरै।
ए भन्ने चाहिँ हजुर हो। ए ल भेटघाट भयो, एकदम खुसी लाग्यो। ल हेरिदिँदै गर्नु होला हाम्रो भिडियोहरू है।
र चाहिँ म फेरि हाम्रो अमर भाइलाई भन्न चाहन्छु, के अरे Rama foundation टिभीलाई पनि सब्सक्राइब लाइक गरिदिनुहोस् होला।
Rama foundation,
ल
thank you, love you. दामी है हाम्रो अङ्कलले भनिदिनु भयो नि त, फेरि दामी होइन।
अर्को भाइ
हल्का रमाइलो भनिदिनु न त्यहाँ, हल्का रमाइलो, हल्का रमाइलो,
हर्क रमाइलो जुठे।
हल्का रमाइलो। गाइस यहाँ चाहिँ नि फुल मिटअप हुँदैछ हाम्रो झलपडामा, हेर्न सक्नुहुन्छ हाम्रो भाग्य दाई।
ल हुन्छ, हामी अहिले लाग्यौँ
ल है ब्रो।
हामी के भन्छ थाना अगाडि, प्रहरी थाना अगाडि।
ल त गाइस अहिले चाहिँ नि मैले उहाँ दाईहरूलाई ट्याक्सीमा उठाइदिएँ, दाईहरू जानुहुन्छ र अब मैले चाहिँ नि भोलि भेट्छु या साँझ भेटिदिन्छु, अलिक पछि भेटिदिन्छु दाईलाई है।